सम्पूर्णमा नमस्कार। नेपाल राष्ट्र बैंकको मिति 2081 12 महिना 4 गते सञ्चालक समितिको निर्णयबाट बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको लागि निर्देशन तथा मापदण्ड 2081 जारी गरेको छ। उक्त मापदण्डमा भएका मुख्य मुख्य व्यवस्थाहरूको बारेमा म यो भिडियो सामग्री मार्फत जानकारी दिँदैछु। तुलनात्मक रूपमा यो भिडियो सामग्री केही लामो भए पनि यहाँहरूले यो पुरा भिडियो हेरेर यो मापदण्डमा भएका मुख्य मुख्य व्यवस्थाहरूको बारेमा जानकारी लिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। धैर्यताका साथ यो पुरा भिडियो हेर्नुहोला। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको मिति 2081 12 महिना 4 गतेको निर्णयबाट यो मापदण्ड स्वीकृति भएको हो। परिच्छेद 2 मा रहेको छ वित्तीय स्रोत परिचालन सम्बन्धी व्यवस्था। वित्तीय स्रोत परिचालन सम्बन्धी व्यवस्था अन्तर्गत 1 नम्बरमा रहेको छ स्रोत सङ्कलनको सीमा। संस्थाले सदस्यहरूबाट मात्र बचत सङ्कलन गर्न सक्ने व्यवस्था गरिएको छ। संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणासम्म बचत सङ्कलन गर्न सक्ने व्यवस्था गरिएको छ। प्राथमिक पुँजी कोष भन्नाले सेयर पुँजी, जगेडा कोष, घाटापूर्ति कोष, सञ्चित नाफा नोक्सानी शीर्षकहरूमा रहेको रकम भन्ने बुझिन्छ। उक्त सम्पूर्ण कोषहरू जोडेर त्यसको 15 गुणासम्म बचत सङ्कलन गर्न सकिन्छ भनेको छ। 1.3 मा रहेको छ संस्थाले बैंक तथा वित्तीय संस्था र सहकारी बैंकबाट आफ्नो कुल सम्पत्तिको 5% सम्म ऋण लिन सक्ने व्यवस्था गरिएको छ। तर यसरी ऋण लिँदा पुँजी कोषको 100% भन्दा बढी ऋण लिन पाइने छैन। तर 51% वा सोभन्दा बढी लगानी सामूहिक जमानीमा गर्ने सहकारी संस्थाहरूको हकमा कुल सम्पत्तिको 20% वा पुँजी कोषको 10 गुणा जुन कम हुन्छ त्यो सीमासम्म ऋण लिन सक्ने व्यवस्था गरिएको छ। अर्को छ प्रति सदस्य बचत सङ्कलनको सीमा। संस्थाले प्रति सदस्य देहाय बमोजिम बचत सङ्कलन गर्ने व्यवस्था गरिएको छ। एक जिल्लाभित्र कार्यक्षेत्र भएको सहकारी संस्थाले एकजना व्यक्तिबाट 10 लाखसम्म बचत सङ्कलन गर्न सक्ने व्यवस्था गरेको छ। एकभन्दा बढी जिल्ला कार्यक्षेत्र भएको सहकारी संस्थाले एकजना सदस्यबाट रु 25 लाखसम्म बचत सङ्कलन गर्न सक्ने व्यवस्था गरिएको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएको सहकारी संस्थाले रु 50 लाखसम्म बचत सङ्कलन गर्न सक्नेछ एकजना व्यक्तिबाट। र विक्रम सम्वत 2081 पौष 14 गते अघि कायम रहेका बचतको हकमा सो मितिबाट 2 वर्षभित्र यो बुँदा नम्बर 2.1 को सीमाभित्र ल्याइसक्नुपर्ने व्यवस्था गरिएको छ। विक्रम सम्वत 2081 पौष 14 गते अघि कायम रहेको बचतहरूको हकमा भने सो मितिबाट 2 वर्षभित्र चाहिँ सो सीमाभित्र ल्याइसक्नुपर्ने व्यवस्था यो मापदण्डले गरेको छ। 3 नम्बर बुँदामा रहेको छ बचत सङ्कलन। संस्थाले साधारण, नियमित र 3 वर्ष अवधिसम्मको लागि आवधिक प्रकारका बचत खाताहरू सञ्चालन गर्न सक्नेछ। तर नियमित बचतको अंश कुल बचतको न्यूनतम 25% कायम गर्नुपर्नेछ। जुन यहाँहरूले नियमित बचत गर्नुहुन्छ, नियमित बचतको चाहिँ 25% चाहिँ न्यूनतम कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। संस्थाले स्वीकार गर्ने बचत परिचालन सम्बन्धी कार्यविधि साधारण सभाबाट स्वीकृत गरी लागू गर्नुपर्नेछ। अर्को बुँदा नम्बर 4 मा रहेको छ स्रोत खुलाउनु पर्ने। सदस्यले 10 लाख रुपियाँभन्दा बढी बचत रकम जम्मा गर्दा अनिवार्य रूपमा स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ। र यस परिच्छेद अन्तर्गत विविधमा व्यवस्था गरिएको छ वित्तीय स्रोत सङ्कलनको सीमा अनुगमन गर्ने प्रयोजनका लागि अघिल्लो त्रैमासमा कायम रहेको प्राथमिक पुँजी कोष र सम्पत्तिलाई आधार मानिने छ। परिच्छेद 3 मा रहेको छ ऋणको सीमा, वर्गीकरण र व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको छ। ऋण तथा लगानीको सीमा। संस्थाले सदस्यता लिएको न्यूनतम 3 महिना नपुगेका सदस्यहरूलाई ऋण लगानी गर्न सक्ने छैन। संस्थाले प्रति सदस्य प्राथमिक पुँजीको अधिकतम 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सक्ने छैन। प्राथमिक पुँजी भनेको अघि मैले भनिसकेको छु, सेयर पुँजी, जगेडा कोष, घाटापूर्ति कोष, सञ्चित नाफा वा नोक्सानी कोषहरूमा रहेको रकम भन्ने बुझिन्छ। सो रकमको 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सकिने छैन। त्यस्तै बुँदा नम्बर 1.3 मा रहेको छ, संस्थाले नियमित बचत गरिरहेका सदस्यलाई निजको बचत रकमको 5 गुणा वा बढीमा रु 5 लाख मध्ये जुन कम हुन्छ सो बराबरको रकम मात्र बिना धितो ऋण प्रवाह गर्न सक्नेछ। यसरी बिना धितो कर्जा प्रवाह गर्दा कम्तीमा 2 जना सदस्यको जमानी लिनु पर्ने छ। संस्थाले नियमित बचत गरिरहेका सदस्यहरूलाई निजको बचत रकमको 5 गुणा वा बढीमा रु 5 लाख मध्ये जुन कम हुन्छ सो बराबरको रकम मात्र बिना धितोमा ऋण प्रवाह गर्न सक्नेछ। यसरी बिना धितो कर्जा प्रवाह गर्दा कम्तीमा 2 जना सदस्यहरूको जमानी लिनुपर्नेछ। 1.4 मा रहेको छ, सञ्चालकले बुँदा नम्बर 1.3 बमोजिमको ऋण तथा आफ्नो बचतको सुरक्षामा प्राप्त हुने ऋण बुँदा नम्बर 2.1 बाहेक कुनै पनि प्रकारको थप ऋण लिन पाउने छैन भनेर व्यवस्था गरेको छ। 2.1 मा के व्यवस्था गरिएको छ त? 2.1 मा संस्थाले सदस्यको बचत सुरक्षणमा बढीमा 90% सम्म ऋण प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ। भनेपछि 90% सम्म ऋण प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ। भनेपछि 1.4 ले के भनेको छ भने 1.3 बमोजिमको ऋण तथा आफ्नो बचतको सुरक्षामा प्राप्त हुने ऋण बुँदा नम्बर 2.1 बाहेकको कुनै पनि प्रकारको थप ऋण लिन पाउने छैन। अर्को 1.5 बुँदामा रहेको छ, संस्थाले इजाजत प्राप्त सहकारी बैंक तथा साना किसान लघुवित्त संस्थाको सेयर तथा नेपाल सरकारले जारी गरेको ऋणपत्रमा लगानी गर्न सक्नेछ। यसबाहेक अन्य कुनै संस्थाको सेयर डिबेन्चरमा लगानी गर्न पाइने छैन। तर सहकारी ऐन 2074 बमोजिमका सङ्घहरूको सदस्यता शुल्क भुक्तानी गर्न यस निर्देशनले बाधा पुर्याएको मानिने छैन। सङ्घहरूको सदस्यता शुल्क भने भुक्तानी गर्न यो निर्देशनले बाधा पुर्याउने छैन। अर्को छ बुँदा नम्बर 1.6 मा रहेको छ, संस्था विगत 3 वर्षदेखि निरन्तर खुद मुनाफामा सञ्चालन रहेको, सञ्चित नोक्सानी नरहेको र न्यूनतम पुँजी कोष कायम रहेको अवस्थामा प्राथमिक पुँजीको बढीमा 25% वा जगेडा कोषको बढीमा 50% सम्म जुन कम हुन्छ सोही बराबर हुन आउने रकम बराबरको जग्गा, भवन, कार्यालय प्रयोजनका लागि प्रतिस्पर्धात्मक विधिबाट पारदर्शी तथा खरिद निर्माण गर्न सक्नेछ। पारदर्शी रूपमा खरिद अथवा निर्माण गर्न सक्नेछ। उपरोक्त शर्तहरू विपरीत सम्पत्ति खरिद निर्माण गरेमा सो बराबरको रकम प्राथमिक पुँजी गणना गर्दा घटाउनु पर्नेछ। सम्पत्ति खरिद निर्माण गर्दा साधारण सभाको कम्तीमा 51% बहुमतको निर्णयबाट मात्र गर्नुपर्नेछ र सम्पत्ति खरिद निर्माण गरिएको जानकारी 30 दिनभित्र नियमनकारी निकायमा दिनुपर्नेछ। यो 1.6 मा जग्गा र भवन प्रयोजनको लागि महत्त्वपूर्ण व्यवस्था गरिएको छ। बुँदा नम्बर 1.7 मा रहेको छ, विशिष्टीकृत संस्था बाहेक ठूलो कारोबार गर्ने संस्थाले कुल ऋणको न्यूनतम 50% कृषि, उद्योग र व्यवसाय सञ्चालन विस्तार लगायत उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। विशिष्टीकृत संस्था बाहेक ठुलो कारोबार गर्ने संस्थाले कुल ऋणको न्यूनतम 50% कृषि, उद्योग र व्यवसाय सञ्चालन र विस्तारमा लगायत उत्पादनमूलक क्षेत्रमा ऋण प्रवाह गर्नुपर्नेछ। उक्त सीमाभित्र नरहेको संस्थाले 2083 असार मसान्तभित्र यो सीमा कायम गर्नु पर्नेछ। संस्थाले कृषि, उद्योग र व्यवसाय सञ्चालन गर्ने उद्देश्यका लागि ऋण प्रवाह गर्दा किस्ता ब्याज भुक्तानी गर्न उपयुक्त ग्रेस अवधि प्रदान गर्न सक्नेछ। यस्तो ग्रेस अवधि तय गर्दा कर्जा प्रयोजन अनुसार ग्रेस अवधि कायम गरी सञ्चालक समितिबाट स्वीकृत गर्नुपर्नेछ। संस्थाले लगानी गर्ने कुनै पनि ऋणको ग्रेस अवधि पुरा भएपछि 3 महिनाभन्दा बढी अन्तरालमा पर्ने गरी सावाको किस्ता निर्धारण गर्न पाइने छैन। यस्तो ग्रेस अवधि तय गर्दा कर्जाको प्रयोजन अनुसार ग्रेस अवधि कायम गरी सञ्चालक समितिबाट स्वीकृत गराउनु पर्नेछ। संस्थाले ऋणको सम्पत्ति धितो राखी बैंक तथा वित्तीय संस्था र सहकारी बैंकबाट ऋण लिँदा ऋणीले संस्थाबाट लिएको ऋण रकमभन्दा बढी रकम लिन पाउने छैन। तर संस्थाको सञ्चालकले आफ्नो स्वामित्वको सम्पत्ति धितो राखी आफू आबद्ध संस्थाको संस्थागत प्रयोजनका लागि लिइने ऋणलाई यस व्यवस्थाले बाधा गरेको मानिने छैन। सुरक्षण सम्बन्धी व्यवस्था 2.1। संस्थाले सदस्यको बचतको सुरक्षणमा बढीमा 90% सम्म ऋण प्रवाह गर्न सक्नेछ। संस्थाले सदस्यको बचतको सुरक्षणमा बढीमा 90% सम्म ऋण प्रवाह गर्न सक्नेछ। संस्थाले अचल सम्पत्तिको धितोमा ऋण प्रवाह गर्दा उपमहानगरपालिका, महानगरपालिकामा रहेको धितोको मूल्याङ्कन बढीमा 60% र नगर र गाउँपालिकामा रहेको धितोको हकमा बढीमा 70% सम्म ऋण प्रदान गर्न सक्नेछ। स्पष्ट छ। संस्थाले ऋणी सदस्यलाई स्वयंको वा निजको एकाघर परिवारको धितोमा मात्र ऋण प्रवाह गर्नुपर्नेछ। यस निर्देशन जारी हुनुअघि सदस्य स्वयंको वा निजको एकाघर परिवारको धितो बाहेक तेस्रो पक्षको धितोमा प्रवाह भएको ऋणलाई 2083 असार मसान्तसम्म नियमित गरिसक्नुपर्नेछ। ऋणी सदस्य स्वयंको वा निजको एकाघर परिवारको धितो मात्र ऋण प्रवाह गर्नुपर्नेछ। यस निर्देशन जारी हुनुभन्दा अगाडि स्वयंको वा निजको एकाघर परिवारको धितो बाहेक तेस्रो पक्षको यदि धितो राखेको छ भने 2083 असार मसान्तसम्म चाहिँ नियमित गर्नुपर्नेछ। एकाघरभित्रको धितो राख्नुपर्ने यो मापदण्डले भनेको छ। संस्थाले ऋणी सदस्यलाई परियोजनाको संरक्षणमा प्रवाह गरेको ऋणमा कुल परियोजना लागतको 80% सम्म मात्र किस्ताबन्दीमा ऋण प्रवाह गर्न सक्नेछ। संस्थाले ऋणी सदस्यहरूलाई परियोजनाको संरक्षणमा प्रवाह गरिएका ऋणको कुल परियोजना लागतको 80% सम्म मात्र किस्ताबन्दीमा ऋण प्रवाह गर्न सक्नेछ। संस्थाले सम्भाव्य परियोजनाको स्थापना र विकासका लागि सोही परियोजनाको धितो रहने गरी उक्त परियोजनाको प्रगतिको आधारमा किस्ताबन्दीमा कर्जा प्रवाह गर्न सक्नेछ। अब अर्को महत्त्वपूर्ण कुरा छ, यो मापदण्डको अर्को महत्त्वपूर्ण कुरा भनेको ऋणको वर्गीकरण। संस्थाले प्रवाह गरेको ऋणलाई किस्ता ब्याज भुक्तानी अवधिको आधारमा देखाए बमोजिम वर्गीकरण गर्नुपर्नेछ। यो मापदण्डले सक्रिय ऋण र निष्क्रिय ऋण भनेर दुई वर्गमा यो ऋणलाई बाँडेर व्याख्या गरेको छ। सक्रिय ऋणमा निम्न अनुसार असल ऋण पर्नेछन्: भाखा ननागेको वा भाखा नागी 3 महिना व्यतीत नभएको ऋण र खमा रहेको छ सदस्यको बचतको सुरक्षणमा प्रवाह गरेको ऋण। सक्रिय ऋण भनेको चाहिँ भाखा ननागेको वा भाखा नागी 3 महिना व्यतीत नभएको ऋण र सदस्यको बचतको सुरक्षणमा प्रवाह भएको ऋणलाई सम्झनुपर्छ भने निष्क्रिय ऋणमा भनेको निष्क्रिय ऋणमा कमसल ऋण 3 देखि 6 महिनासम्म भाखा नआएको ऋण, शङ्कास्पद ऋण 6 देखि 12 महिनासम्म भाखा नआएको ऋण, खराब ऋण 12 महिनाभन्दा बढी भाखा नआएको ऋण भनेर निष्क्रिय ऋणलाई 3 भागमा विभाजन गरिएको छ। नोक्सानी कोषको व्यवस्था। अब यो ऋण नोक्सानी कोषमा कसरी व्यवस्था गर्ने त, यो मापदण्डले के भन्छ त? संस्थाले बुँदा नम्बर 3 बमोजिम वर्गीकरण गरेको ऋणको लागि बक्यौता रकमको आधारमा देहाय बमोजिमको ऋण नोक्सानी कोषको व्यवस्था गर्नुपर्नेछ। असल ऋणको हकमा 1%, कमसल ऋणको हकमा 25%, शङ्कास्पदको हकमा 50%, खराबको हकमा 100% व्यवस्था गर्नुपर्नेछ। नोट: असल ऋणको लागि गरिएको ऋण नोक्सानी व्यवस्थालाई सामान्य ऋण नोक्सानी व्यवस्था जनरल लोन लस प्रोभिजन र अन्य ऋणको लागि गरिएको ऋण नोक्सानी व्यवस्थालाई विशेष ऋण नोक्सानी व्यवस्था स्पेसिफिक लोन लस प्रोभिजनको रूपमा लिइनेछ। कुनै एक किस्ताले भाखा नआएको सम्पूर्ण बक्यौता ऋण रकमलाई नै किस्ता रकमको भाखा नआएको अवधिको आधारमा वर्गीकरण गरी ऋण नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। संस्थाले आवश्यकता अनुसार जोखिम पहिचानको आधारमा तोकिएको भन्दा बढी ऋण नोक्सानी व्यवस्था कायम गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन, हैन। तपाईहरुले आफ्नो संस्थागत हितको लागि जोखिम पहिचानको आधारमा सोभन्दा बढी, अहिले यहाँ तोकिएको भन्दा बढी पनि व्यवस्था गर्न यो मापदण्डले बाधा पुर्याएको मानिने छैन। संस्थाले भाखा नआएको वा नआएको कुनै पनि ऋणलाई देहाय बमोजिमको अवस्थामा खराब ऋणमा वर्गीकरण गर्नुपर्नेछ। यस निर्देशन जारी हुनु पूर्व तेस्रो पक्षको धितोमा प्रवाह गरिएको ऋण वा भौगोलिक कार्यक्षेत्र बाहिरको परियोजना व्यवसायमा प्रभावित ऋण, धितो जमानी नलिई प्रवाह गरिएको व्यक्तिगत ऋण। संस्थाले भाखा नआएको वा नआएको कुनै पनि ऋणलाई देहाय बमोजिमको अवस्थामा खराब ऋणमा वर्गीकरण गर्नुपर्ने छ। भाखा नआएको वा नआएको कुनै पनि ऋणलाई देहाय बमोजिमको अवस्थामा खराब ऋणमा वर्गीकरण गर्नुपर्नेछ भनेको छ, जुन चाहिँ आफ्नो क्षेत्रभन्दा बाहिर र तेस्रो पक्षको धितोमा प्रवाह गरेको ऋणलाई पनि हामीले खराब ऋणमा हामीले वर्गीकरण गर्नुपर्नेछ। धितो जमानी नलिई प्रवाह गरेको ऋण व्यक्तिगत ऋणलाई पनि हामीले खराब ऋणमा वर्गीकरण गर्नुपर्ने व्यवस्था यो मापदण्डले गरेको छ। ऋण पुनर्संरचना तथा पुनर्तालिकीकरण। विशेष परिस्थितिमा नियमनकारी निकायबाट निर्देशन जारी भएको अवस्थामा मात्र ऋणीले उचित कारणसहित लिखित अनुरोध गरेमा सञ्चालक समितिको निर्णय अनुसार निश्चित अवधिको लागि मात्र ऋण पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सकिनेछ। धितो सम्बन्धी व्यवस्था। धितो फुकुवा सम्बन्धमा ऋण लगानी बमोजिम असुल उपर गर्नुपर्ने सम्पूर्ण रकम असुल भइसकेपछि सुरक्षा बापत राखिएको धितो ऋणी सदस्यले अनुरोध गरेको 7 कार्यदिनभित्र फुकुवाको लागि अनिवार्य रूपमा सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। धितो सकार सम्बन्धी धितो सकार गरेको सम्पत्ति सम्बन्धी व्यवस्था। संस्थाले असुल गर्ने ऋण असुल गर्ने सिलसिलामा धितो लिलामी गर्दा लिलामी बिक्री नभएमा आफै सकार गर्नुपर्नेछ। सकार गर्दा धितोको प्रचलित बजार मूल्य वा धितो सकार गर्ने अघिल्लो दिनसम्म असुल गर्नुपर्ने रकममध्ये जुन कम हुन्छ सोही मूल्यमा सकार गर्नुपर्नेछ। यदि धितोको बजार मूल्य बक्यौता असुल गर्नुपर्ने रकमभन्दा कम भएमा कम भए जति रकम सोही आर्थिक वर्षमा नाफा नोक्सान हिसाबमा खर्च गर्नुपर्नेछ। धितो सकार गरेको सम्पत्तिमा सरकार सकार गरेकै मितिदेखि 100% नोक्सानी व्यवस्था कायम गरी यथाशीघ्र बिक्री गर्नुपर्नेछ। ऋण लगानीको सीमा कायम गर्नुपर्ने। यस निर्देशन विपरीत भएको ऋण तथा लगानीलाई 2083 असार मसान्तभित्र तोकीको सीमाभित्र ल्याउनु पर्नेछ। यो व्यवस्था भयो। अब तरलता व्यवस्था सम्बन्धी संस्थाले कुल बचत दायित्वको कम्तीमा 15% तरल सम्पत्ति कायम गर्नुपर्नेछ। तरल सम्पत्ति मापन गर्दा देहाय बमोजिमको सम्पत्ति समावेश गर्नुपर्नेछ। भल्टमा रहेको नगद मौजदात, सरकारी ऋणपत्रमा गरेको लगानी, नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप खातामा रहेको रकम, इजाजत प्राप्त सहकारी बैंकमा रहेको निक्षेप, नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्था र इजाजत पत्र प्राप्त सहकारी बैंकमा रहेको मुद्दती निक्षेपको 90% रकम तर तरल सम्पत्ति गणना गर्ने प्रयोजनका लागि यस्तो रकमलाई संस्थाको कुल बचतको अधिकतम 5% सम्म गणना गर्न सकिनेछ। मुद्दती निक्षेप वा सरकारी ऋणपत्रको धितोमा ऋण लिएको भए सो बक्यौता ऋण रकमलाई तरल सम्पत्ति गणना गर्दा घटाउनु पर्नेछ। संस्थाले तरल सम्पत्ति गणना साप्ताहिक औसतको आधारमा मासिक रूपमा गर्नुपर्नेछ। संस्थाले तालिका 4.1 बमोजिम तरल सम्पत्तिको मासिक विवरण महिनाको समाप्त भएको 7 दिनभित्र सम्बन्धित नियमनकारी निकायमा पठाउनु पर्नेछ। यो तालिका बमोजिम संस्थाले नियमनकारी निकायमा तरलता सम्बन्धी व्यवस्था पठाउनु पर्नेछ। ब्याजदर सम्बन्धी व्यवस्था। संस्थाले सहकारी ऐन 2074 को दफा 51 बमोजिम तोकिएको सन्दर्भ ब्याजदरको आधारमा बचत तथा ऋणको ब्याजदर निर्धारण गर्नुपर्नेछ। संस्थाले समान प्रकृतिको बचत र ऋणमा प्रकाशित गरेको ब्याजदर सबै सदस्यका लागि समान रूपमा लागू गर्नुपर्नेछ। बचत र ऋणको ब्याजदर बीचको अन्तर 6% भन्दा बढी हुनु हुँदैन। ब्याजदर गणना गर्दा बचत र ऋणको भारित औसत ब्याजदरलाई आधार मान्नुपर्नेछ। संस्थाले बचत र ऋणको ब्याज दर मासिक रूपमा पुनरावलोकन गर्न सक्नेछ। ब्याजदर र सेवा शुल्क समितिले निर्धारण गर्नुपर्ने। संस्थाले आफ्ना सदस्यहरूबाट सङ्कलित बचतमा दिने र ऋणमा लिने ब्याजदर, ब्याज गणना विधि, हर्जना लगाउने विधि र प्रशासनिक सेवा शुल्क सम्बन्धमा संस्थाको सञ्चालक समितिबाट निर्णय गराई लागू गर्नुपर्नेछ। ऋण प्रवाह गर्दा प्रशासनिक सेवा शुल्क, ब्याज र हर्जना ब्याज बाहेक अन्य शुल्क लिन पाइने छैन। तर सदस्य ऋणीहरूका लागि कर्जा सूचना केन्द्र लिमिटेड जस्ता अन्य संस्था निकाय मार्फत सेवा लिने सन्दर्भमा सो सेवा बापत त्यस्ता संस्था निकायहरूलाई भुक्तानी गर्नुपर्ने लागतसम्म मात्र सेवा शुल्क असुल गर्न सकिनेछ। यदि तपाईहरूले कुनै ऋणी सदस्यहरूले ऋण खाने अवस्थामा कर्जा र सूचना केन्द्र लिमिटेड जस्ता अन्य संस्था वा निकायहरू मार्फत सेवा लिनुपर्ने अवस्थामा चाहिँ त्यो सेवा लिए बापत लाग्ने खर्च चाहिँ जसले ऋण लिने हो, जसले सेवा लिने हो, उसलाई ऊ मार्फत असुल गर्दा केही फरक पर्दैन भन्न खोजेको छ। संस्थाले ऋणमा घट्दो मौजातको आधारमा दिनगन्तीको हिसाबले तोकिएको दरमा ब्याज गणना गरी लिनुपर्नेछ। विवरण पेश गर्नुपर्ने। बचत तथा ऋणको ब्याजदर, ब्याज गणना विधि, हर्जना लगाउने विधि र सेवा शुल्क सम्बन्धी विवरण प्रत्येक त्रैमासको समाप्त भएको मितिले 15 दिनभित्र सम्बन्धित नियमनकारी निकायमा पेश गर्नुपर्नेछ। पुँजी कोष सम्बन्धी व्यवस्था। संस्थाले कुल भारित सम्पत्तिको न्यूनतम 4% प्राथमिक पुँजी अनुपात कायम गर्नुपर्नेछ र सो गणना गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। प्राथमिक पुँजीमा सेयर पुँजी, झगडा कोष, घाटापूर्ति कोष र सञ्चित नाफा नोक्सानीका शीर्षकहरू रहेको हुन्छ। यो पुँजी कोष भन्दा पनि हाम्रो यो भिडियो सामग्री अलिकति तुलनात्मक रूपमा अलिक लामो भएको हुँदाखेरि मैले यसलाई अलिक स्किप गरेर अर्को महत्त्वपूर्ण सुशासनसँग सम्बन्धित व्यवस्थालाई समावेश गर्न लागिरहेको छु। अर्को भिडियोमा भने म प्रत्येक व्यवस्थालाई टुक्रा रूपमा प्रत्येक व्यवस्थाहरूको बारेमा अझ व्याख्यासहित यहाँहरूमाझ ल्याउनेछु। परिच्छेद 7 मा रहेको छ संस्थागत सुशासन सम्बन्धी व्यवस्था।
सञ्चालक समिति। सञ्चालक समितिमा अध्यक्षसहित कम्तीमा 5 र बढीमा 9 जना सदस्य रहन सक्नेछन्। उपलब्ध भएसम्म समितिमा कम्तीमा 33% महिला सदस्यको प्रतिनिधित्व निश्चित गर्नुपर्नेछ। परिवारको एकभन्दा बढी व्यक्ति एकै अवधिमा सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिको पदाधिकारीको रूपमा निर्वाचित हुन पाउने छैनन्। सञ्चालक पदमा 2 कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन वा बहाल हुन सक्ने छैन। कुनै पनि सदस्य एकै अवधिमा एकभन्दा बढी संस्थाको सञ्चालक वा पदाधिकारी हुन पाइने छैन। सञ्चालक समितिमा निर्वाचित हुनका लागि प्रचलित कानुन बमोजिम कालो सूचीमा नपरेको वा कालो सूचीमा परेको भए फुकुवा भएको मितिले 3 वर्षभित्र 3 वर्ष पुरा भएको हुनुपर्छ। सञ्चालक समितिमा निर्वाचित हुन चाहिँ कालो सूचीमा परेको भए फुकुवा भएको मितिले 3 वर्ष पुरा भएको हुनुपर्छ। सञ्चालकले आफू जमानी बसी कुनै पनि ऋण प्रवाह गर्न पाइने छैन। सञ्चालक कालो सूचीमा परेमा वा आफैले वा परिवारको सदस्यले लिएको ऋण र जमानी लिएको ऋणमा खराब वर्गमा वर्गीकृत भएमा त्यस्तो सञ्चालक स्वतः पदमुक्त हुनेछ, तर समस्याग्रस्त संस्थाको हकमा प्रचलित व्यवस्था बमोजिम हुनेछ। सञ्चालकले आफ्नो पदमा दुरुपयोग गरी कुनै प्रकारको व्यक्तिगत फाइदा वा संस्थालाई हानि हुने क्रियाकलापमा संलग्न हुनु हुँदैन। यहाँ सञ्चालक समितिको कुनै व्यक्तिले लिएको अथवा चाहिँ ऊ जमानी दिएको ऋण खराब वर्गमा वर्गीकृत भएमा स्वतः पदमुक्त हुने भनेर मापदण्डले व्यवस्था गरिदिएको छ। निकै कडा हिसाबले यो मापदण्ड जारी गरेको देखिन्छ। यदि यो कार्यान्वयन भएमा धेरै सञ्चालकहरूको स्वतः पदमुक्त हुने जस्तो देखिन्छ, तर समस्याग्रस्त संस्थाको हकमा चाहिँ यो प्रचलित व्यवस्था बमोजिम हुनेछ भनिएको छ। सञ्चालक समितिको जिम्मेवारी र आचरण। संस्थाले कर्मचारी प्रशासन, बचत सङ्कलन, ऋण लगानी र असुली लगायत आवश्यक कार्यविधि साधारण सभाबाट स्वीकृति गराई लागू गर्नुपर्नेछ। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, आन्तरिक र बाह्य लेखा परीक्षण प्रतिवेदन कार्यान्वयन गर्नु गराउनु पर्नेछ। नियमनकारी निकायले माग गरेको विवरण उपलब्ध गराउनुको साथै त्यस्तो निकायले दिएको निर्देशन पूर्ण पालना गर्नुपर्नेछ। साधारण सभाले पारित गरेको वासलात र नाफा नोक्सान नियमनकारी निकायले तोकेको ढाँचामा प्रकाशन गर्नुपर्नेछ। सञ्चालक समिति, प्रमुख कार्यकारी, प्रबन्धक, व्यवस्थापक र कर्मचारीको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव एवं आचार संहिता सम्बन्धी कार्यविधि तर्जुमा गरी लागू गर्नुपर्नेछ। संस्थाको कारोबारको सिलसिलामा प्राप्त कुनै पनि सूचना अनधिकृत व्यक्तिलाई दिन वा दुरुपयोग गर्न हुँदैन। संस्थाको दैनिक कार्य सञ्चालनमा हस्तक्षेप गर्न हुँदैन, तर वार्षिक रु 2 करोड रुपियाँभन्दा कमको कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकले त्यस्तो सहकारी संस्थामा कर्मचारीको रूपमा काम गर्न बाधा पर्ने छैन। वार्षिक 2 करोडभन्दा बढी कारोबार गर्ने संस्थामा कुनै सञ्चालक कर्मचारी रहेको भएमा यस निर्देशन जारी भएको 3 महिनाभित्र कुनै एउटा पद त्याग गर्नु पर्नेछ। सञ्चालक समितिमा पदाधिकारी र कर्मचारीहरूले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 35 दिनभित्र तोकेको ढाँचामा सम्पत्ति विवरण तयार गरी संस्थामा पेश गर्नु पर्नेछ। सञ्चालक समितिका पदाधिकारी र कर्मचारीले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 35 दिनभित्र तोकेको ढाँचामा सम्पत्ति विवरण तयार गरी पेश गर्नुपर्नेछ। लेखा सुपरिवेक्षण समितिको गठन र जिम्मेवारी। सहकारी ऐन 2074, सहकारी नियमावली 2075 मा तोकिएको बमोजिमको योग्यता पुगेका संयोजक र 2 जना सदस्य रहने गरी साधारण सभाबाट लेखा सुपरिवेक्षण समितिको गठन गर्नुपर्नेछ। लेखा सुपरिवेक्षण समितिको विद्यमान ऐन नियमावली र निर्देशनहरूको अधीनमा रही प्रत्येक त्रैमासमा आन्तरिक लेखा परीक्षण सम्पन्न गराउनु पर्नेछ। वित्तीय तथा आर्थिक कारोबार निरीक्षण तथा मूल्याङ्कन गरी प्रचलित ऐन नियम यस बैंकले निर्धारण गरेको निर्देशन तथा मापदण्ड, नियमनकारी निकायले दिएको निर्देशन, साधारण सभाको निर्देशन एवं निर्णय बमोजिम कार्य सम्पादनको नियमित अनुगमन र सञ्चालक समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। र कार्यकारी प्रमुख संस्थाको नियुक्ति सम्बन्धी व्यवस्था पनि यहाँ गरिएको छ। कार्यकारी प्रमुख, प्रबन्धक, व्यवस्थापकको रूपमा नियुक्ति हुन संस्थाबाट आफूले एक वा एका घर परिवारको नाममा ऋण नलिएको, फौजदारी अभियोगमा कारवाही नभएको, कालो सूचीमा नपरेको वा कालो सूचीमा फुकुवा भएको 3 वर्ष पुरा भएको, अन्य सरकारी संस्थाहरूमा संलग्न नभएको, राजनीतिक दलको सदस्य नभएको, 21 वर्षको उमेर पुरा भएको, ठूला कारोबार गर्ने सहकारी संस्था बाहेकको हकमा न्यूनतम शैक्षिक योग्यता 10+2 वा परिणता पत्र तह र ठूला कारोबार गर्ने सहकारी संस्थाको हकमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। सञ्चालकको एकाग्र परिवारको व्यक्ति कार्यकारी प्रमुख संस्थाको प्रमुखको रूपमा कार्य गर्न पाउने छैन। कार्यकारी प्रमुखको नियुक्ति सम्बन्धी जानकारी नियमनकारी निकायमा 15 दिनभित्र दिनुपर्नेछ। पदको दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने वा संस्थालाई हानि हुने क्रियाकलापमा संलग्न हुनुहुँदैन। संस्थामा गोप्य रहनुपर्ने सूचना विवरण अनधिकृत व्यक्तिलाई दिन वा दुरुपयोग गर्न हुँदैन। संस्थाको कारोबारसँग सम्बन्धित कागजात, अभिलेख र प्रतिवेदन कानुन बमोजिम तोकिएको अवधिसम्म सुरक्षित राख्नुपर्छ। कार्यकारी प्रमुख संस्थाको प्रमुख व्यवस्थापकको कार्यअवधि 4 वर्षको हुनेछ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा सञ्चालक समितिलाई उपयुक्त लागेमा थप एक कार्यकालको लागि पुनः नियुक्ति गर्न सक्नेछ। यो निर्देशन तथा मापदण्ड जारी भएको मितिपछि भएको प्रमुख कार्यकारी अधिकृतको नियुक्तिलाई पहिलो नियुक्ति कार्यकाल मानिनेछ र त्यस्तो नियुक्ति पछि पुनः अर्को एक कार्यकालको लागि मात्र नियुक्ति हुनेछ। कार्यकारी प्रमुख संस्थाको प्रमुख सेवा सुविधा सञ्चालन समितिले तोके बमोजिम हुनेछ। वार्षिक प्रतिवेदनमा निजलाई उपलब्ध गराएमा सम्पूर्ण सेवा सुविधा स्पष्ट खुलाउनु पर्नेछ। उक्त प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएको बाहेकको सेवा सुविधा लिन पाइने छैन। यहाँ एकदमै अनौठो खालको व्यवस्था गरिएको छ। कार्यकारी प्रमुख संस्थाको प्रमुख व्यवस्थापकको अवधि 4 वर्षको हुने भनेको छ। कार्य सम्पादन मूल्याङ्कनका आधारमा सञ्चालक समितिले उपयुक्त लागेमा थप एक कार्यकालको लागि पुनः नियुक्ति गर्न सक्ने व्यवस्था गरेको छ। भनेपछि कर्मचारी व्यवस्थापक 2 कार्यकालको लागि मात्रै हुनेछ। एकदम कर्मचारीको पनि कार्यकाल निश्चित कार्यकाल तोकिएको छ यो मापदण्डले। कर्मचारी अब लाइफ टाइम, कार्यकारी प्रमुख लाइफ टाइम हुने कुरा यो मापदण्डले परिकल्पना गरेको छैन। 2 कार्यकालभन्दा बढी कार्यकारी प्रमुख अथवा व्यवस्थापक हुन पाउने भनेको छ 2 कार्यकालसम्म। कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था पनि यहाँनिर गरिएको छ। यहाँ सरल लेखेको छ कर्मचारी सम्बन्धी, लेखा सम्बन्धी पनि, लेखा परीक्षा सम्बन्धी पनि व्यवस्थाहरू गरिएको छ। यी कुराहरू पुरानै कुराहरूलाई निरन्तरता दिएको छ। यसरी सदस्यको संरक्षण सम्बन्धी व्यवस्था परिच्छेद 8 मा गरिएको छ। सदस्यको ऋण बक्यौता बचत रकम कायम रहेसम्म संस्थाको सदस्यता कायम राख्नुपर्छ। साधारण सभाको जानकारी 30 दिन अगाडि दिनुपर्नेछ। संस्थाले देखाएका बमोजिमको विवरण चाहिँ एउटा पुस्तिका बनाएर राख्नुपर्नेछ। बचत खाताको विवरण, सदस्यका लागि प्रवेश शुल्क र प्रक्रिया, ब्याजदर र ब्याज गणना गर्ने विधि, विद्युतीय माध्यम मार्फत कारोबार गर्दा लाग्ने शुल्क, ऋण लिँदा लाग्ने सेवा शुल्क र नवीकरण शुल्क, सदस्यता त्याग पश्चात प्राप्त हुने रकम र कलम विवरण। संस्थाले नयाँ सदस्य बनाउनु पूर्व तथा ऋण लगानी पूर्व वित्तीय साक्षरता सम्बन्धी अभिमुखीकरण प्रशिक्षण प्रदान गर्ने व्यवस्था मिलाउने भनेर चाहिँ एउटा मापदण्डले चाहिँ राखेको छ। यस्तै यस्तै कुराहरू व्यवस्था गरिएको छ। यहाँनिर धेरै कुराहरू नयाँ मापदण्डले धेरै कुराहरू नयाँ कुराहरू पनि यसले परिकल्पना गरेको छ। सम्पत्ति सम्बन्धी व्यवस्था, सम्पत्तिको आफ्नो विवरण संस्थामा आर्थिक वर्ष सम्पन्न भएको मितिले 35 दिनभित्र आफ्नै संस्थामा गोप्य रूपमा चाहिँ बुझाउनु पर्ने भन्ने व्यवस्था गरेको छ। अर्को विविधमा व्यवस्था गरेको छ। विविध यसरी कार्यविधिहरू तर्जुमा गर्न सक्ने कुराहरू उल्लेख गरिएको छ। निरीक्षण र सुपरभिजन सम्बन्धी व्यवस्थाहरू नियमनकारी निकायबाट आवश्यक कानुनहरू बनाएर कार्यविधिहरू बनाएर अनुगमन हुन सक्ने व्यवस्था गरिएको छ। यसरी सहकारी बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई राष्ट्र बैंकले मापदण्ड बनाएर जारी गरेको छ। यो मापदण्ड कतिसम्म लागू गर्न यहाँहरू सक्नुहुन्छ यो भविष्यले देखाउला। तथापि धेरै कुराहरू नयाँ छन्, व्यवस्था नयाँ छन्। कर्मचारीलाई पनि एउटा कार्यकाल, एउटा कार्य अवधिको रूपमा, निश्चित कार्य अवधिको रूपमा तोक्ने काम गरिएको छ। यो एउटा नयाँ विधि ल्याएको छ। लाइफ टाइम संस्थाको कार्यकारी प्रमुख भएर बस्ने कुरालाई यस मापदण्डले निरुत्साहित गरेको छ। लगायतका धेरै कुराहरू ऋणको वर्गीकरणलाई पनि यहाँ सक्रिय र निष्क्रिय गरी दुई भागमा बाँडेर त्यहाँभित्र पनि यहाँ विशेष व्यवस्था गरिएको छ। राष्ट्र बैंकले गरेको यो व्यवस्थालाई यहाँहरूले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुभयो, लागू गर्नुभयो भने यहाँहरूको संस्थालाई पक्का पनि फाइदा पुग्नेछ र अहिले देखिएको सहकारी क्षेत्रमा देखिएको यो समस्या बिस्तारै हल हुँदै जानेछ र भविष्यमा सहकारी क्षेत्रमा समस्या आउने छैन भनेर हामी भन्न सक्छौँ। यो मापदण्डलाई यहाँहरूले पुरा रूपमा कार्यान्वयन गर्नुभयो भने। आजको यो भिडियो सामग्रीमा मैले केही लामो भए पनि सर र यसमा भएका मुख्य व्यवस्थाहरू सरसर्ती वाचन गरेर केही हदसम्म व्याख्या पनि गरेर संक्षिप्त रूपमा प्रस्तुत गरेको छु। यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? अब अर्को अर्को भिडियोमा म परिच्छेद वाइज प्रत्येक परिच्छेदमा के के व्यवस्था गरेको छ, मुख्य मुख्य व्यवस्थाहरूलाई मात्र हाइलाइट गरेर बनाउने छु भिडियो सामग्री। त्यतिन्जेलसम्मको लागि म यो भिडियो सामग्रीबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय सहकारी।